किराँत राई आयोखा वडा कार्य समिति इटहरी 1, 19 र 20 का नृत्य टोली स्टेजमा प्रवेश गरिसक्नु भएको छ र आफ्नो नृत्य देखाइरहनु भएको छ र उहाँहरूको सिल्ली रहेको छ तयामा खियामा रक्षाकुले सिल्ली। तयामा खियामा जो हाम्रा किराँत राईहरूको आदिम पुर्खा तयामा खियामा दिदीबहिनी र उनीहरूको भाइ रक्षाकुले हेचाकुपा, जसबाट उनीहरूको सन्तान हामी सम्पूर्ण विभिन्न थरीका राईहरू रहेको कुरा हाम्रा इतिहासले दर्शाएको छ। र साकेला सिल्ली, मछामा सिल्ली उहाँले देखाइरहनु भएको छ र विभिन्न र यसमा हामीले देखिरहेको छ विभिन्न सामग्रीहरू र नृत्य प्रस्तुत गरिरहनु भएको छ। र यसलाई अझै विस्तृत रूपमा व्याख्या विश्लेषण गरिदिनुको निम्ति, देखाइदिनुको निम्ति म यस किराँत राई आयोखा वडा कार्य समिति 1, 19 र 20 का टोली प्रमुखज्यूलाई यो स्टेजमा आएर आफ्नो नृत्य सिल्लीको बारेमा अझै बढी विस्तृत जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। किराँत राई आयोगका प्रारम्भिक कार्य समिति बेलबारी लक्ष्मी मार्गका सम्पूर्ण हाम्रा आयोजक कमिटीलाई म विशेष धन्यवाद दिँदै आजको हाम्रो यस सिल्ली बारेमा चाहिँ अलिकति थोरै जानकारी गराउन गइरहेको छु। हाम्रो आदिम पुर्खा तयामा, खियामा र रक्षाकुले जहाँको चाहिँ हामीले चाहिँ नक्कल गर्न खोजिरहेको छौँ। हिजोको दिनमा हाम्रा आदिम पुर्खाहरूले चाहिँ कसरी चाहिँ जीवनयापन गर्दा रहेछन् भन्ने खालका सानातिना उदाहरण बोकेको सिल्ली हामीले चाहिँ अभिनय गर्न अगाडि गइरहेको कुराहरू जानकारी गराउँदैछौँ। यो चाहिँ हाम्रा तयामा, खियामा, रक्षाकुले अर्थात् आदिम पुर्खाहरूले चाहिँ पहिले चाहिँ भस्मे फाँडेर चाहिँ त्यहाँ चाहिँ सबैभन्दा पहिलो आदिम युगमा चाहिँ कपासहरू छरेर चाहिँ उत्पादन गर्ने रहेछ भन्ने कुरा यस सिल्लीले प्रश्नाइरहेको छ। र यसै गरी हामी अब भस्मे फाँडेर धेरै दुःखको पहाड सङ्घर्षहरू हाम्रा पुर्खाहरूले चाहिँ तोड्दै आएका रहेछन् भन्ने कुरा यस सिल्लीले स्पष्ट जानकारी दिइरहेको छ। भस्मे भनेको चाहिँ हामीले सानातिना पात झारहरू चाहिँ जङ्गलहरू फाँडेर बसोबास गर्दा रहेछन् हाम्रा पुर्खाहरू भन्ने कुराको जानकारी साथसाथ चाहिँ अब हाम्रो तयामा, खियामा र रक्षाकुले भन्ने चाहिँ खोटाङ जिल्लाको चाहिँ तुवाचुङ डाँडा भन्ने ठाउँमा चाहिँ पहिले उहाँहरूले चाहिँ बसोबास गर्ने गर्नुहुन्थ्यो रहेछ भन्ने कुराहरू अहिले हामीले जानकारी गराइरहेका छौँ। त्यसै गरी अब तान बुन्दै गरेको सिल्लीहरू प्रदर्शन हुन अगाडि गइरहेको छ। भाइ रक्षाकुले अर्थात् माइती रक्षाकुले चाहिँ आफ्नो दिनचर्या काट्नको निम्ति शिकारहरू खेल्न जान्थ्यो रहेछ। त्यस समय तयामा खियामाको भाइ रक्षाकुले, हामीले अर्को नाम हछाकुपा भनेर पनि उसलाई पुकारिन्छ। तयामा र खियामा चाहिँ तान बुन्दै बसिरहने डाँडालाई चाहिँ हामीले चाहिँ तुवाचुङ डाँडा भनेर चाहिँ अहिले चिनिने गर्छौँ, जुन खोटाङ जिल्लामा अवस्थित छ।
कुराहरू हामी अब आउने नृत्यबाट प्रस्ट्याउन म चाहन्छु। यो चाहिँ रक्षाकुल्लेले त्यतिखेर आफ्नो जीवन चलाउनको निम्ति चाहिँ माछा मार्ने, कहिले शिकार खेल्ने, यो तयामा खयामा रक्षाकुल्ले सिल्लीभित्र विभिन्न अभिनयहरू रहेको छ, अर्थात् सिल्ली नै भनौँ। तर हामीसँग समय कम भएको बावजुद हामीले धेरै सिल्लीहरू देखाउन सक्दैनौँ, जसले गर्दा अलिकति मात्रै सिल्लीहरू प्रदर्शन गर्न सक्छौँ। यो हाम्रो आदिम पुर्खाहरूको गहन विषयलाई चाहिँ लिएको एउटा सिल्ली हो। हामीले चाहिँ अहिले यो सिल्ली मार्फत पनि प्रस्ट्याउन स्पष्टीकरण गराइरहेको छ कि हाम्रा पुर्खाहरू यसरी आएका थिए, अर्थात् सम्पूर्ण जनजातिका पुर्खाहरू हाम्रा मानव विकास चाहिँ कसरी भएको रहेछ भन्ने कुराहरू यो सिल्लीमा देख्न सकिन्छ।
समय 3 मिनट बाँकी रहेको कुरा जानकारी गराउन चाहन्छु।
र अहिले गरिरहेको सिल्ली चाहिँ हाम्रो साकेला सिल्ली। हामीले हाम्रो परापुर्खाहरूको इज्जत सम्मान गर्दै जहिले पनि यस हाम्रो सांस्कृतिक कार्यक्रममा सुरु र अन्तिममा साकेला अर्थात् मछामा सिल्लीहरूले हामी सुरु र अन्त्य गर्ने गरेको प्राय प्रचलन छ। र यसरी चाहिँ रक्षाकुल्ले तयामा खियामा हाम्रा आदिम पुर्खाहरूले बोकेको इतिहासप्रति समर्पित गर्ने हाम्रो सिल्लीले धेरै स्पष्टीकरण दिन नसके तापनि थोरै थोरै हामीले यथासम्भव सक्दो दिने कोसिस गरेका छौँ। र यो सिल्लीको अर्थ भनेको हाम्रो चाहिँ एउटा मानव जीवनसँग जोडिएको सिल्ली हो। हामीसँग धेरै किसिमको सिल्लीहरू हुन्छ, तर आजको सिल्लीमा हाम्रो पुर्खाहरू चाहिँ कसरी विकास भएर अहिले हामी आधुनिक युगमा प्रवेश गरिरहेको छौँ र आधुनिक युगमा यो कला संस्कृति बचाइरहेको छौँ भन्ने कुराहरूलाई चाहिँ हिजोको दिनसँग परापूर्वकालसँग जोडिरहेको छ यो सिल्लीले। यही जानकारी दिँदै म किराँत राई प्रारम्भिक कार्य समिति साबिक हासपोसा 2 र हाल इटहरी 1, 19 र 20 को प्रतिनिधित्व गर्ने म प्रेम राई। यति मेरो सिल्लीको जानकारीहरू सुनिरहनु भएको छ, लिइरहनु भएको छ भने यो जानकारी पक्का हो भन्दै म बिदा हुन चाहन्छु। जय किराँत।
हेलो, किराँत राई आयोखा वडा कार्य समिति इटहरी 1 वडा नम्बर 1, 19, 20 का नृत्य टोलीले आफ्नो प्रस्तुति राखेर गइरहनु भएको छ, स्टेजबाट बाहिरिरहनु भएको छ। र अबको पालो रहेको छ किराँत राई आयोखा सुन्दर हरैचाको पालो। र किराँत राई आयोखा सुन्दर हरैचाका टोलीज्यूहरू, तपाईँहरूले यो आवाज सुनिरहनु भएको छ भने स्टेजको नजिक आएर आफ्नो नृत्य प्रस्तुत गर्नको निम्ति म यहाँलाई अनुरोध गर्न चाहन्छु।